पतञ्जलि जग्गा सट्टापट्टा प्रकरणमा भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व प्रधानमन्त्री समेत रहेका नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विशेष अदालतले 35 लाख रुपैयाँ धरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका न्यायाधीश तेजनारायण सिंह राई, रितेन्द्र थापा र विदुर कोइरालाको इजलासले बुधबार सुनाएको आदेश अनुसार नेपाल थुना बाहिर बसेर मुद्दा लड्न पाउनेछन्। अदालतले तत्काल थुनामा राख्नुपर्ने अवस्था नरहेको उल्लेख गरे पनि उनलाई हुन सक्ने कैद र जरिवाना तथा सरकारी राजस्वमा भएको नोक्सानीलाई मध्यनजर गर्दै धरौटी माग गरिएको हो। पतञ्जलि योगपीठ नेपालले कानुनी सीमाभन्दा बढी क्षेत्रफलको जग्गा खरिद गर्दा तत्कालीन प्रधानमन्त्रीको हैसियतमा नेपालले मन्त्री परिषद मार्फत दिएको हदबन्दी छुट र बेचबिखनको अनुमतिलाई अदालतले शङ्कास्पद मानेको छ। मन्त्री परिषदबाट भएको निर्णय विशुद्ध नीतिगत हो कि होइन भन्ने विषय अन्तिम फैसलासँगै स्पष्ट हुनेछ। तर अहिलेको अवस्थामा प्राप्त प्रमाण र संलग्नता पर्याप्त नभएको भन्दै उनलाई पूर्व पक्षका लागि धरौटी मागिएको हो। नेपाल पक्षका कानुन व्यवसायीले मन्त्री परिषदको निर्णय नीतिगत भएको भन्दै मुद्दा लाग्न नसक्ने दावी गरे पनि अदालतले त्यो तर्क अस्वीकार गरेको छ। अदालतले विशेष गरी भूमि सम्बन्धी ऐन 2021 को दफा 12 अनुसार पतञ्जलि योगपीठ जस्तो कम्पनी हदबन्दी छुट पाउने योग्य नभएको समेत उल्लेख गरेको छ। भूमि सुधार तथा व्यवस्था मन्त्रालयको परामर्श शाखाको राय अनुसार पनि पतञ्जलि कम्पनीलाई हदबन्दी भन्दा बढी जग्गा किन्न पाउने अधिकार नहुने स्पष्ट देखिएको आदेशमा उल्लेख गरिएको छ। 2066 साल पुस 29 गते नेपाल नेतृत्वको मन्त्री परिषदले विधेयक समितिमा छलफल गरी जग्गा खरिद अनुमति दिने निर्णय गरेको देखिएको छ। तर त्यसअघि नै 2066 साल पुस 22 गते उद्योग प्रतिष्ठानलाई हदबन्दी भन्दा बढी जग्गा राख्न छुट दिने कार्यनीति स्थगित गरिएको पाइन्छ। त्यसैले कार्यनीति स्थगन भएको अवस्थामा पतञ्जलिले माग गरे अनुसार सट्टापट्टा र बिक्रीका लागि अनुमति दिनुपर्ने कुनै कानुनी आधार थिएन भन्ने निष्कर्ष अदालतले निकालेको छ। अदालतको आदेशपछि माधव कुमार नेपाल धरोटी बुझाएर बुधबार नै रिहा भएका छन्। आदेश आउनु अघि विशेष अदालत परिसरमा नेपालका समर्थकहरू ठूलो संख्यामा भेला भएका थिए। पछिल्लो समय उनीसँग सम्बन्ध चिसिएको चर्चा भइरहेकी नेत्री रामकुमारी झाँक्री पनि अदालत पुगेकी थिइन्। माधव कुमार नेपालकै योजनामा रामकुमारी झाँक्रीलाई उपाध्यक्षमा हराएको चर्चा चलेका बेला झाँक्रीले भने सङ्कटका बेला आफूले सधैँ अध्यक्षलाई साथ दिने प्रतिक्रिया दिएकी थिइन्। एमाले विभाजनको समयमा झाँक्रीले नै नेपाललाई निर्वाचन आयोगसम्म लगेको प्रसङ्ग अहिले पनि चर्चामा छ। माधव नेपाल विरुद्ध मुद्दा दर्ता भए लगत्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार निवारण ऐन 2059 र अख्तियार ऐन 2048 अनुसार संसद सचिवालयमा पत्र लेख्दै उनलाई संसद सदस्यबाट तत्काल निलम्बन गर्न अनुरोध गरेको थियो। त्यसपछि संसद सचिवालयले उनलाई निलम्बित गरिसकेको छ। विशेष अदालतले माधव नेपाललाई धरोटीमा रिहा गरेपछि अब उनको निलम्बन गरिएको संसद पद फुकुवा हुन्छ कि हुँदैन भन्ने चासो बढेको छ। कतिपयले विशेष अदालतको आदेशसँगै उनलाई अब संसद फर्कने बाटो खुला भएको तर्क गरेका छन् भने कतिपयले यो मुद्दाको टुङ्गो नलाग्ने बेलासम्म संसद जान नसक्ने धारणा राखेका छन्। यद्यपि कानुनी रूपमा नेपालले निलम्बित बदर गराउन सर्वोच्चमा रिट हाल्न सक्ने बाटो खुला छ। नेपाल नेतृत्वको एकीकृत समाजवादी पार्टीभित्र अहिले दलको नेताको भूमिका कस्तो हुने भन्ने प्रश्न समेत उठेको छ। संसदीय दलको उपनेतामा वरिष्ठ उपाध्यक्ष राजेन्द्र पाण्डे छन्। तर माधव नेपालको निलम्बन गरिएको संसद पद फुकुवा हुन्छ कि हुन्न भन्ने स्पष्ट नहुँदा माधव नेपालले राजीनामा दिएर पार्टी र संसदीय दलमा कार्यभाग तोक्ने कि नतोक्ने भन्ने अलमल भएको छ। शुक्रबार बस्ने केन्द्रीय सचिवालय बैठकमा यसबारे ठोस निर्णय हुने अनुमान गरिएको छ।